नमस्कार। श्री आदिकवि भानुभक्त आचार्यद्वारा रचित रामायण प्रस्तुत गर्दै जाने क्रममा आज म यहाँहरू समक्ष सुन्दरकाण्ड अन्तर्गत रावणले सीतालाई डर देखाएको विषय प्रसङ्ग लिएर उपस्थित भएको छु। आउनुहोस्, अब सुरु गरौँ रावणले सीतालाई डर देखाउनु। हे राम मेरा पति हुन् भनेर तिमी पो भन्छौ भन्छन् कहाँ, मेरो हो यदि भन्दथ्या पनि भन्या आउनु पर्थ्यो यहाँ। माया छैन तिमी उपर नबुझी क्या शोक मात्र गर्छौ उसै। यौवन व्यर्थ गयो विचार किन यो यौवन अपाल्छौ यसै। यौवन व्यर्थ नफाल व्यर्थ मनमा शोक गर्दछौ यो कति। मैलाई पति मान आज तिमीले हुन्छु म तिम्रो पति। मेरी पत्नी भयौ भन्या त सबकी मालिक हुनेछौ म त। साह्रै प्रेम गरिराखुला बुझ अधिक भइगुने छन् राम त। मानिस मूर्ख कृतघ्न मानुस महासारै अधम जो त छन्। शक्तिका पनि कम उराम पनि यहाँ आउन क्या सक्दछन्। तस्मा छोड नराख रामतिर मन यस्तो भने त्यो जसै। लाल लाल नेत्र गराए पूर्ण रिसले बोलिन् सीताजी तसै। पाजी रावण बोल्दछ कति बहु दुर्वाच्य बक गरी। रावणदेखि डराई छल्न भनी एक सन्यासीको रूप धरी। हे जस्तै यज्ञ विषय हविस कुकुरले हर्छन् उसै चालले। राम लक्ष्मण नहुँदा हरिश त मुजीले मार्ला त्यसै कालले। सागर शेषीकी सागुलाई रघुनाथ आएर घेरा दिए। तेरो वंश विनाश गरेर पछि फेर प्राण खैची तेरो लिए। लैजानन् रघुनाथ मलाई भनी जाड दिइन् जवाब यो जसै। लाल नेत्र गराए खड्ग बनले काट्नै तयार भो तसै। मन्दोदरी बिनती गर्दी अगाडि सर्दी यो खड्ग टारु कसरी भनी चेत धर्दी। पाउ परिकन भन्दै बिन्ती लाए चौरी समन पनि गराएर खड्ग टारी। हुकुम रावणले तहाँ यति दियो हे राक्षसी सीता, महिना दुई यसै बसुन् तब उपर मेरा शयनमा किता। बस्निन् बस्दिन पो पनि भनी भन्या काटेर टोक टोक गरी। तरकारी बुटुवा बनाउनु असल मिठा मसला धरी। हे मासु खाई म छाडु अझ पनि चेताउ यति भनी। रावण फर्की गयो ती राक्षसहरू एक मुख भया फेरानी। हे एक भन्छे किन व्यर्थ यौवन सक्यौ रावण गराउ पति। दोस्री क्या भनी उठ्दछे कि कति बार भन्छेस् त थाक्छेस् कति। हे काट्नै पर्छ नकाटी हुन्न भने बार गर्दै थिए अर्किता। आत्माले तरबार दौडी पनि गई भन्दैमा काट्छु सीता। अर्की डर दिन नजिक धाई सीता थिए जसै। बुढी राक्षसी एक थिई र त्रिजटा त्यसले हटाई तसै। लागि भन्न अभागी दुष्टहरू हो क्या दुष्टको झैँ मती। गर्छौ छोड विरोध नराख गर खूब सीताजीको स्तुति। पाउमा परिदण्डवत गर सबै मालिक यिनै हुन् भनी। मेरा आज वचन लियौ यदि भन्या खुब हित होला पनि। स्वप्नको सुन भन्छु लक्षण यहाँ श्रीराम सीताका पति। ऐरावत उपरै चढेर सँगमा भाइ लिए वीरयति। यहाँ आई रिसाई भस्म सब यो लङ्कै गराई दिया। र रावण मारी सीता लिए सँगमा पर्वत उपर पोतिया। रावणको मय कुण्डमा कुल समेत खुब तेल मर्दन गरी। ढोक्थ्यो सब मुड आफ्ना उनी सबै मुडको माला धरी। श्रीरामका नजिकै विभीषण थिए भक्ति प्रभुको गरी। गर्थ्या खूब टहल बहुत खुसी हुँदै तन मन वचनले गरी। रामले रावणलाई आई सहजै मार्छन् कुलै सब गरी। रावणको अब बुद्धि छैन यसको आयो मरणको घरी। रामका भक्त विभीषणै अब उपर बस्न यहाँ राज गरी। जस्तो हुन्छ हुकुम सीतापति पतिको सोही शिर उपर धरी। जस्तो स्वप्न भयो उसब भनिसक्या यति भनी छु जसै। लागि ती त्रिजटा ती बात सुनि डर्या सब राक्षसी गण तसै। निद्राका वशमा सबै परिगया सीता बहुतै रुँदी। आधार केही नपाउँदी अधिकता मानेर विह्वल हुँदी। बोकी शोक गरी भन्दछिन् अब यहाँ अहिले कसरी मरु। यिनका हात परेर मर्नु ननिको आफैमा मर्छु